हिजोको संसारमा शक्ति प्रकृतिमा स्रोतमा थियो। आजको संसारको शक्ति ज्ञान, डेटा, एआई र साइबर सुरक्षामा छ। अब प्रश्न यो होइन कि प्रविधिमा प्रयोग गर्ने कि नगर्ने। प्रश्न यो हो कि नेपाल प्रविधिको उपभोक्ता मात्र बन्ने कि विश्वलाई नेतृत्व गर्ने सृजनाकर्ता बन्ने। म गर्वसाथ के भन्न चाहन्छु भन्दा टेक पाइला इनोभेसनले एनसिसी एजुकेसन युकेसँगको साझेदारी मार्फत नेपालको शिक्षामा एउटा नयाँ क्रान्ति सुरु गरेको छ। हामी अब नेपाली विद्यार्थीहरूलाई केवल सर्टिफिकेट मात्र होइन, भविष्य निर्माण गर्ने ग्लोबल स्किल दिन चाहन्छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू केवल मोबाइल चलाउने पुस्ता होइन, तपाईँहरू भविष्य निर्माण गर्ने पुस्ता हो। तपाईँहरू नै नेपालको पहिलो एआई इनोभेटर, साइबर डिफेन्डर्स र डेटा साइन्टिस्ट बन्ने पुस्ता हो। आज विश्व तीव्र गतिमा परिवर्तन भइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्सले उद्योग परिवर्तन भइरहेको छ। साइबर सेक्युरिटी बिना कुनै पनि देश सुरक्षित छैन। डेटा बिना कुनै संस्था सफल हुन सक्दैन। के अनुरोध गर्न चाहन्छु भन्दा यदि तपाईँले आजदेखि यही सिक्नुभयो भने भोलि तपाईँले विश्वस्तरीय सफ्टवेयर निर्माण गर्न सक्नुहुनेछ। यदि तपाईँले साइबर सेक्युरिटी सिक्नुभयो भने तपाईँले नेपाललाई डिजिटल आक्रमण, साइबर थ्रेटबाट जोगाउन सक्नुहुनेछ। यदि तपाईँले डेटा साइन्स सिक्नुभयो भने तपाईँले भविष्यका ठुला निर्णयहरू डेटा प्रयोग गरेर लिन सक्नुहुनेछ। आजको सानो सिप भोलिको ठुलो अवसर हो। म तपाईँहरूलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु कि भविष्यमा सबैभन्दा ठुलो शक्ति न तेल हुन्छ न सुन हुन्छ, सबैभन्दा ठुलो शक्ति टेक्नोलोजीको स्किल हुन्छ। स्किल सेट तपाईँहरूले तयार गर्नुपर्छ। त्यसैले हामी साइबर सेक्युरिटी, एआई र डेटा साइन्सलाई अब अप्सनल कोर्समा होइन, 21st सेन्चुरीको सर्भाइभल स्किलको रूपमा चाहिँ परिणत गर्न चाहन्छौँ। त्यो टेक पाइला इनोभेसनको जुन ड्रिम छ, त्यो ड्रिममा सबैजना हातेमालो भयो भने, कलेक्टिभ इफोर्ट भयो भने पक्कै पनि हामी त्यो यात्रा तय गर्न सक्छौँ। म अभिभावकज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा आज तपाईँका छोराछोरी केवल परीक्षाका लागि होइन, भविष्यका लागि पढिरहेका छन्। विश्व अब लर्निङबाट होइन, इनोभेसनबाट चलिरहेको छ। टेक पाइला इनोभेसनको लक्ष्य भनेको ट्रेनिङ दिनु मात्र होइन, क्यापासिटी बिल्डिङ गर्नु मात्र होइन। हाम्रो लक्ष्य भनेको नेपालमा विश्वस्तरीय टेक ट्यालेन्टलाई उत्पादन गर्नु र ती यङ ब्रेन्सहरूलाई चाहिँ ग्लोबल म्यापमा चाहिँ स्थापित गर्नु नै हाम्रो लक्ष्य हो। ग्लोबल IT इन्डस्ट्रीमा नेपाली युवालाई प्रतिस्पर्धा बनाउनु र नेपाललाई ग्लोबल टेक हबको रूपमा स्थापित गर्नु पनि टेक पाइला इनोभेसनको लक्ष्य रहेको छ। हामी चाहन्छौँ भोलि Google, Microsoft, Amazon, open AI जस्ता विश्वका ठुला कम्पनीहरूमा नेपाली युवाको नेतृत्व देख्न पाइयोस्। हामी चाहन्छौँ नेपालका विद्यार्थीहरूले केवल टेक्नोलोजीका कन्ज्युम मात्र नगरून्, टेक्नोलोजी क्रिएटर हुन्। हाम्रै पालामा टेक्नोलोजी क्रिएसन भएको देख्न पाऊँ भन्ने हाम्रो जुन साझा लक्ष्य छ, त्यसमा पक्कै पनि तपाईँहरूको साथ, समर्थन र सहयोग भयो भने हामी एक पाइला अगाडि बढ्न सक्छौँ। र प्रिय भविष्यका हामी जुन टेक्नोक्राट्स र टेक्नोलोजीसँग लाग्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूको सानो सहरबाट आउनुभएको हुनसक्छ, तपाईँहरू गाउँबाट आएको हुनसक्छ, साधारण परिवारबाट आएको हुनसक्छ र तपाईँ एकदम साधारण पनि हुन सक्नुहुन्छ। तर तपाईँको फ्युचर्स यदि तपाईँले बिगर सोच्नुभयो भने आजको युगमा यही साइबर सेक्युरिटी र डेटा साइन्स मार्फत तपाईँहरूलाई हामी नेक्स्ट लेभलमा लाने एउटा बाटो देखाउन सक्छौँ। आज तपाईँले सिकेको एउटा स्किलले भोलि तपाईँको जीवन मात्र होइन, नेपालको भविष्य परिवर्तन गर्न सक्छ। त्यसैले ठुलो सपना देख्नुहोस्, निरन्तर सिक्नुहोस्, फेल हुन डराउनु पर्दैन। टेक्नोलोजीको दुनियाँमा प्रयास गर्नेहरू नै सफल हुन्छन्। म दृढ विश्वास साथ के भन्न चाहन्छु भन्दा आज यहाँ बसेका विद्यार्थीहरूमध्ये भोलिका विश्वस्तरीय AI engineer, ethical hacker, cyber security expert, data scientist expert, startup founder, technology लिडरहरू जन्मिनेछन्। सायद अर्को विश्व परिवर्तन गर्ने इनोभेटरहरू नेपालबाट सुरु हुनेछ। सायद त्यो इनोभेसन तपाईँहरूको हातबाट जन्मिनेछ। अन्त्यमा टेक पाइला इनोभेसनले तपाईँहरूलाई नलेज, स्किल र एक्सपर्टिजहरूको सोकेस मात्र होइन, तपाईँहरूको आइडियालाई पनि सोकेस गर्ने हाम्रो लक्ष्य छ। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई बाल्यकालमै प्राविधिक ज्ञान भन्ने जुन कन्सेप्ट साथ हामी अगाडि बढिरहेका छौँ, त्यो मात्र होइन कि हामीले टेक पाइला इनोभेसनबाट आइटीका सर्भिस र प्रोडक्टहरूलाई पनि ग्लोबल म्यापमा पुर्याउने हाम्रो लक्ष्य छ। र हाम्रो आइटीका सर्भिसहरू पनि थुप्रै छ। हामीले पढाउने मात्र होइन, उनीहरूलाई त्यहाँ प्लेसमेन्ट गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ ग्लोबली चाहिँ एउटा ढोका ओपन गर्ने बाटोतिर हामी यात्रामा छौँ। तपाईँहरू साथ सहयोगको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साइबर सेक्युरिटी, एआई र data science are no longer optional, they are the survival skills।
तपाईँ सर्भाइभलको लागि पनि एआई र साइबर सेक्युरिटी डेटा साइन्सको स्किल हुनैपर्छ। यो हाम्रो मात्र होइन, यो चाहिँ राष्ट्रको चाहिँ साझा एजेन्डा हो। सँगै हातमालो मिलेर नेपालको चाहिँ टेक्नोलोजी सेक्टरलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्दै म टेक पाइला इनोभेसनको तर्फबाट तपाईँहरू सम्पूर्णलाई आफ्नो अमूल्य समय दिनुभएकोमा चाहिँ धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।